हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome back to my channel. अनि म चाहिँ सन्जु लिम्बू राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गर्दैछु। अनि साथीहरू, आज चाहिँ मैले भिडियो अलिक ढिलो ढिलो स्टार्ट गर्दैछु, किनकि आज छुट्टी मकै फुटी, त्यही भएर आज चाहिँ हामी उता बहिनीकोमा जाँदैछौँ, बहिनीको घरतिर। हजुर, ल जाँदैछौँ अब।
Mummy, mummy, mummy.
हजुर। लु जाउँ।
सबै
हाँ?
मोबाइलहरू के केहरू सबै बोक्यो।
अँ, चार्जर खै बोकेको जस्तो लाग्छ, हालेको जस्तो लाग्छ।
पानीपुरीहरू।
अँ, यति नै होइन नि सामान, यति नै होइन बहिनीको? हाँ?
के के हो? दुईवटा होला है।
अँ, अनि अरू यसो जाँदैछौँ।
स्टप गर्ने, स्टप गर्ने, गरिराख्ने गरिराख्ने।
अनि साथीहरू, तपाईँहरूले मेरो हिजोको भिडियो हेर्नुभयो कि भएन? हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेरिहाल्नु। अनि के भन्छ, भिडियो चाहिँ एकदम लामो भएको कारणले गर्दाखेरि चाहिँ मैले पार्ट 1 र पार्ट 2 गरेर हालेको छु। पार्ट 1 चाहिँ हिजो पोस्ट भइसकिसकेको छ। अब पार्ट ल अहिले साथीहरू, खै भइरहेछ फेरि भिडियो, ए भइरहेछ। यो चाहिँ हाम्रो यता के पो कहाँ धरान होइन, यो चाहिँ धरानपट्टिको बाटो यस्तो छ, कहिले राम्रो हुने हो। उता बहिनीतिर के अरे जाने जग्गाको उतातिर बहिनी के त्यो कालापत्थर जानेतिर चाहिँ बाटो एकदम राम्रो, पिच यस्तो दामी छ कि अहिले तपाईँहरूलाई म देखाउँछु। मैले अस्तिको भिडियोमा पनि मैले देखाउनु देखाएको थिएँ, तर मैले भनेको थिएँ क्या यस्तो यस्तो यहाँको बाटो चाहिँ खासै राम्रो भएन, छिटोभन्दा छिटो बनाउनु पर्यो, हाम्रो यो धरान साइडपट्टिको चाहिँ मधेस साइडपट्टिको मात्रै राम्रो छ भनेर भनेको थिएँ। तर यो मेरो त्यति बेला चाहिँ यो के भन्छ हावाले गर्दाखेरि म बोलेको केही सुनेको थिएन क्या।
भिडियो
अँ, मेरो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने मेरो यो भिडियो हर्क साम्पाङतिर के अरे तिर पो अरे, हर्क साम्पाङ सरको के भन्नु, हर्क साम्पाङ के पो अरे ज्यूसँग पुऱ्याइदिनु होला।
आज
लु हेर्दैन होला हो, हर्क साम्पाङले त हेर्दैन होला, सरले त भुइँ कहाँ हेर्छ हौ, मेरो त चुप पनि थाहा छैन होला।
हेर्दै
चुप पनि थाहा छैन होला। हेर्नु यस्तो छ, घालडङ्गा खुल्डुङ एउटा गाडी आयो भने कुहिरो मण्डलै हुन्छ यहाँ। एउटा के अरे बाइक स्पिडले आयो भने पनि यहाँ धुलो कुहिरो मण्डल हुन्छ। राम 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 यस्तो हुन्छ। हेर्नु यहाँ कहिले यहाँ पनि पिच भयो भने त साह्रै दामी हुन्छ है, एकैछिनमा पुगिन्छ सर्टसटी।
आमाहरू
अब मामाहरू त आउनु परेको नि यहाँ हेरेर पिच भयो भने त झन् अब उहाँहरू के अरे आएन भने त सुखै भएन फेरि हामीलाई।
यहाँ आइपर्छ कि
त्यस्तै हुन्छ फेरि, लुकेर बसिरहेको हुन्छ नि फेरि मामाहरू त फेरि, ए हो कतिखेर मेरो भान्जा भान्जी आउँछ भनेर। यहाँ त के हो के, यहाँ पनि भरोसा छैन, नो भरोसा, कोही बेला त बसी पनि राखेको हुन्छ त झुक्केर झुक्केर। साथीहरू, अब छिटोभन्दा छिटो तपाईँहरूलाई मेरो के अरे भिडियो क्लियर हेर्नु मन छ भने छिटोभन्दा छिटो भ्युजहरू धेरै धेरै लगाइदिनु पऱ्यो। अनि म टक्कसँगले आइफोन किन्छु, अनि एउटा माइक किन्छु,
हो। यति सबै हुनुपर्छ क्या।
अनि एउटा माइक किन्छु, आइफोन किन्छु, अनि टक्कसँगले तपाईँहरूलाई यस्तो डिस्टर्ब हुँदैन क्या, यो म बोलेको आवाज मजाले आउँछ। तपाईँहरूलाई त्यस्तो हेर्नु चाहनुहुन्छ भने छिटोभन्दा छिटो मेरो भिडियो एकदम भाइरल गरिदिनु। मार्छ होला है मलाई, तेरो भिडियो हेर्नु पनि छ अनि तैँले भन्नुपर्छ भनेर। यस्तो छ है, सबैजनाले मिलेर गरेको भए त हुन्थ्यो होला त।
हुन्छ नि।
अँ, तर अब के हाँ एकल काटे
काट्यो। त्यहाँ फेरि मिल्दैन नि त, हुँदैन।
अन्त सबैजनाले मिलेर गरेको भए यो पिच अस्ति बनिन्थ्यो क्या। अब उता मधेसको चाहिँ फेरि कस्तो दामी पुरा।
त्यो के पो काठमाडौँ जाने बाटो जस्तो कस्तो दामी भएको छ। ऊ अब हेर्नु त साथीहरू, हेर्नु त लु, अब लु हेर्नु त लु, बस आयो, अब हामी मर्ने भयो। लु कुहिरो मण्डल हेर्नु त ऊ, राम्रो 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 राम्रो।
नानी यसो गर, कान कान हेर गर।
यस्तो हुन्छ साथीहरू। आमामामामामामा लु मरे, लु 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 सक्यो लु। ओहो हो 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 लु यस्तो हुन्छ। हेर्नु हेर्नु मेयर साहबज्यू, छिटोभन्दा छिटो यो बाटो बनाइदिनु पर्यो हामीलाई। भएन यो यस्तो, एकदम दुःख भयो यहाँ। तपाईँले त पानीको त सुविस्ता गर्नुभयो, अब यो रोडको पनि सुविस्ता गर्नु पर्यो हजुर ज्यू। तपाईँलाई
तल
देखि देखाइसक्यो, हुस्सो लाग्यो नि हजुर। लु
त्यही भएर यो नखोल खै।
आमामामामा यस्तो हुन्छ।
ग्लासेस
अहिले त यहाँ त कम हो, अझ योभन्दा झन् यस्तो भिड यहाँ यस्तो हुन्छ कि यो त कम पो अहिले त।
ग्लासेस लगाऊ, ग्लासेस लगाऊ।
अस्ति बर्खामा त्यस्तै गाह्रो भएको थियो, पानी परेर यो रोड सबै बिग्रेर टेम्पूमा आउँदाखेरि पनि त्यो के पो त्यो के भन्नु अब त्यो गेम खेलेको जस्तो गरेर यस्तो यस्तो गर्दै आउनु पर्थ्यो। अहिले त यो अस्ति अलिअलि त्यो उयो पानी पर्दा त्यो डोजरले के केले हो अलिकति पेलेर उयो गरेर यहाँ यतिको भएको छ। हेर्नु त लु, आमामामा घाम टिलिक्क लागिरहेछ त्यहाँ, कुहिरो मण्डल रहेछ त्यहाँ सबै धुलोले। उफ आमामामामामा यस्तो छ, भएन भएन।
Close eyes, close eyes.
तपाईँले यो बाटो बनाइदिनु के अरे भयो भने त हाम्रो मेयर साहबज्यू भोट केमा माटोमा, भोट केमा माटोमा हुन्छ है, केमा माटोमा हुन्छ है। राम्रो राम्रो यस्तो हुन्छ। आमामामा ओहो। ल साथीहरू अब यहाँ हेर्नु है त, यहाँ अब यहाँ पिच आइपुग्यो होइन, पिच आउनु आँट्यो। अब त्यही पनि हेर्नु त धुलो। यहाँसम्म चाहिँ पहिला पिच बनाएको रहेछ, तर सायद बिग्रेको हो कि के हो। अब केही त्यो पुग्छ त साह्रै दामी पुग्यो त स्कुटी त। राम्रो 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 हेर्नु त, एउटा स्कुटीले नै यस्तो गर्छ अनि। ए मरे। अब यहाँ पिच आयो सर, यस्तो दामी छ, यस्तो बब्बाल छ कि पिच चाहिँ। लु हेर्नु त लु, अब लु अब पिच सुरुवात भयो है साथीहरू। अब यता यो उता मधेस साइडपट्टिको पिच यो चाहिँ यस्तो दामी छ यहाँ सर र यहाँ त राम्रो। वा लु हेर्नु त साथीहरू, यस्तो मजाको छ। हाम्रो धरानतिर चाहिँ कहिले यस्तो हुने हो, कहिले? आमामामा यस्तो मजाको छ। मेरो आवाज राम्ररी सुनेको छैन भने don't mind साथीहरू, यस्तै छ अहिले दुःख सुख, यसरी नै हेरिदिनु होला मेरो भिडियोलाई। हेर्नु त लु, ओहो सर र र र र र र। ल है त साथीहरू, गफै गफमा हामी त आइपुगिसक्यौँ है बहिनीको गाउँतिर
हेलो दादा।
आइसक्यौँ। यहाँ पनि एक प्रकारको रमाइलो रमाइलो छ, सुनसान ठाउँ छ, हात्तीहरू बिल्कुल आउँदैन।
त्यहाँ खेल्ने पार्क छ।
यता यो आमा सिमसार पनि छ। आए रमाइलो छ ठाउँ चाहिँ, तर एक्लै बस्नु चाहिँ झ्याउ लाग्छ, जुरुप्पै फ्यामिलीसँग बस्नु चाहिँ मजा आउँछ। ल हिँड्न जाउँ।
बाई।
आउनुहोस् भन्नु, आउनुहोस् भन्नु, आउनुहोस् न भन्नु, आउनुहोस् न भन्नु। हिँड्नुहोस् भन्नु, प्लिज भन्नु, प्लिज भन्नु, प्लिज भन्नु नि त नि एकछिन पापालाई। हात जोडिदिनु, हात जोडिदिनु, हात जोडिदिनु। ल जाउँ हिँड्नु नानी। ऊ फुपू भन्नु, फुपू भन्नु, छिटो भन्नु, फुपू भन्नु, अलिक ढुसोले फुपू भन न।
ठुलो स्वरले हौ। ए फुपू भन न। ए ठुलो आवाजले क्या फुपू भन न। खै भनेको? छिटो फुपू भन त। ए आवाज त रहेन रहेछ। छिटो बोल त। सक्छ सक्छ जा। जा ल फुपू भन, फुपू भन न। अझै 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 ठुलो स्वरले। हँ अझै फुपू भन न। अझै फेरि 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 कुद्यो कुद्यो। अँ फुपू भन न। जो जो सरप्राइज भन फुपूलाई ल। हस् नानी नानी। ए फुपू भन न भनेको अरे। फुपू फुपू बिस्तारै हिँड आऊ। आयो के अरे के पो यहाँ आउनु नि, यहाँ आउनु न। Welcome. ल है त साथीहरू, हामी चाहिँ के कहाँ अरे पिलर अरे।
हामी गएको डेटिङ गर्नु।
अब हामी गएको यहाँ ठुलो यहाँ सर्प छ अरे क्या, सर्प उठाउनु गएको।
अँ हिजो निउ लानु पछि कस्तो पाइसकेछ।
कहाँ दिएर ए जाउँ।
मैले
होइन मैले भनेको तपाईँको त यहाँ के गरेको रहेन रहेछ त, उता त सबै खनिसक्यो त।
छैन। ए
यहाँ के न अनि के नरोप्ने अरे, अब तोरीहरू के नछर्ने अरे,
खै तोरी चल्दैन छैन।
सब्जीहरू रोप्नु भन्नु नि। अनि आलुहरू हुन्छ त, आलुहरू।
सजिलो छ।
ल अन्त अनि सबै आफै गर्नुपर्छ होइन बहिनी उनीहरूले? अनि
अँ अब उसले दिएन।
अन्त सजिलो छ भनेको।
कि तपाईँले किनिदिनुपर्छ, सबै थोकहरू गर्नुपर्छ। अनि आफै गर्छ उनीहरूले। अनि
काट्दा सजिलो छ भनेको।
गर्नु पर्छ नि यत्रो। अनि दिएको के काम भयो? अझ दिएको काम अनि अझ दिएपछि गर्नु पऱ्यो नि। अनि ल
जग्गा ठुलो छ हो।
अनि यो चाहिँ सानो
सानो छ यो। अनि बहिनी कति कट्ठा पो यो सबै?
यहाँमा यो 7 कट्टा हो।
7 कट्ठा। अनि 7 कट्ठा भनेको यहाँ हो?
ए होइन, 3 कट्टा यो
ए यता क्या उता उता अन्त नि 7 कट्ठा जम्मा।
उता 4 कट्टा। उता 5 रहेछ नि हो।
यहाँ पिल्लर लड्यो अरे क्या, उठाउनु गएको। खै भरे म लडेको भने के गर्ने? मलाई उठाउनु सक्छ? हाँ
मैले अघि फुटेको थिएँ यहाँ बाटो बनाएको थिएँ कि
के गर्दा बाटो बनाएको अरे?
त्यो रड लागेको थियो, त्यो फल ए के अरे काठ लागेको थियो यहाँ बाटो।
खै कहाँ लड्यो पिल्लर?
उता।
एक्सक्युज मीहरू हुन्छ है।
अँ कहिलेसम्म पाउँछ र अनि ठुङ्नुलाई
ए अच्छा हिलो पर्छ थुक्का।
हुन्छ नि बहिनी भए फोन राख्नु ल ल छोरी राख्नु कसो गर्नु
ल ए मेरो बुढाले एक्लो सक्छ, उयो बाहुबली हो नि, थाहा छ कि छैन?
अलिक गाडी चाहिँ गर्नु न।
ल बाई बाई, पार्टी गर्नु ल अब, पुलाउ खाएर पार्टी गर्नु ल अब।
तपाईँको बुढा हो।
के अरे मा हो, म त मार्छु नि, पछार्छु नि फेरि, म त पछार्छु नि फेरि। त्यहाँ म त त्यहाँ घरमा थिएन भने सुन्दैछ?
ओ दाइ टोका लाउनु, टोका चाहिँ कसले लगाइदिन्छ दादा?
लगाइदिनु न बाख्राहरू पस्छ फेरि।
त्यसपछि
धक्का त्यहाँ म घरमा अन्त थिएन भने नि फेरि म त पछार्छु नि फेरि। अहिले हेर्नु, इग्नोर नगर्ने मेरो कुरालाई, कट्टा हान्छु नि फेरि।
जय हान्ने हो अब एकैचोटि भोलि मात्रै घर आउने हो।
पागल
हल्लाको त यार मौज गर्ने हो। एकैचोटि भोलि मलाई कलमा गर।
हल्ला नगर्नु है। बाई। ल के बाटो लगाएँ मैले गेट पनि। बाई। पानीपुरी ओस्यो होला,
फुल कहिले फुल्छ
फुल्छ अब अलिक पछि फुल्छ यो। अब यो गरम महिना फुल्छ जस्तो लाग्यो
यो त फुल्ने बेलामा यो हुने हो नि त, पत्ता आउने हो नि त।
होइन? अन्त हुन्छ, आउँछ आउँछ, पखाउनु न। सबर का फल मिठा होता है। सबै रेट होइन यो, सबै रेट हो।
ए भिडियो बनाएको छु नि।
अँ थाहा छ मलाई, सबै रेट हो यो। यस्तो त दामी हुन्छ कि।
है, सासै जान्छ, यो फुल फुल्न त सास फुस्किन्छ होला।
ए, यहाँ त अघि तपाईँलाई मैले राम्ररी welcome गरेको थिइनँ नि। Welcome छ मेरो भ्लगमा।
Thank you.
सेवा, सेवा रो।
सेवा रो।
सेवा।
सेवा, सेवा।
ल, पानीपुरी खानु। हो, यसरी खेल्नु पो हुन्छ त। अहिले एकछिनमा खेल्छ अनि भरे फुत फुत फाल्छ।
यो मेरो काम के छ त?
हो, यसरी खेल्नु। अब उसको यो एउटा पिङ्क कलरको छैन नि। अन्त एउटा चाहिँ छैन। लु, पानीपुरी।
खुर्सानी भन्दा किन भइरहेछ?
एउटा चाहिँ म हालेर खानु पऱ्यो, कस्तो हुँदो रहेछ, मरिहाल्छु कि पिरोले।
मऱ्यो भने होइन, म हिसाबले राख्छु त कुछ भी।
एउटा हाल्छु ल। ओ, मर्छु होला।
यत्तिका नडर गर्छ। तेरो सबै पानी खाएर सबै मरिगयो होला।
साथी, मैले यहाँ अब चाहिँ म भन्छु ल। मैले यहाँ एउटा त्यो आधी धनियाँ काटेर हाल्छु, पिरो हुन्छ होला अब। अघि यहाँ झोलमा पिरो ठिक्क भइरहेको थियो, यहाँ यत्तिकै यहाँ सरी, उपद्रो काम गर्नु लागि।
तर पिरो के हामी बिहान पिरो आउँदैन त्यो छ्या बिचमा 10 बार हाल्यो।
तर अब भातसँग खाएको पिरो र यससँग खाएको पिरो हुन्छ होला मलाई।
यसो हो नि त। हो कि, तर यसो के भन्छ, पानी चपाउँदा पिरो र अघि भने मजा आउँदैन क्या, सबलाई त्यो हो। त्यहाँदेखि उता खायो, त्यो के अरे, र चोकमा ज्यादा कि त मसला धेरै क्या, अनि झोलै नपसेको। होइन, खाँदै मैले रस। रस खाँदै, यसरी खाँदै क्या।
बरु भातसँग पिरो जति खानु सक्छ, यो पानीपुरीसँग त मलाई पिरो खानु सक्दैन म। कोही कोही बेला चाहिँ खानु खान्छु।
पछि राख्नु एउटा। के भयो कि हौ? के भन्छ? ए, खानु न।
साथीहरू, अब यहाँ दाल पाक्दैछ, वहाँ भात पाक्दैछ। यहाँ रात परिसक्यो हेर्दा हेर्दै। छैन त लु, अब यति छ। अब माथि बहिनी चाहिँ पानी लाउँदैछ, म चाहिँ यहाँ भात किनको तर्फ लाग्दैछु। अब ओ मान्छे, ओ मान्छे, तपाईँले अहिलेसम्म यो खाएको छैन? यो माछाको डब्बा यो। राम, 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 राम। घरमा हामीले दुई दुईवटा उसले म यहाँ किनेर ल्याइदिएको होला, हामीले खाएर पनि यो पचेर पनि यो कहाँ पुगिसक्यो, उसले चाहिँ अहिलेसम्म खाएको रहेछ अहिलेसम्म। के हो यस्तो? म त मरेँ। त्यति चाख्नु पऱ्यो बा। ल है त साथीहरू, मैले चाहिँ यहाँ सबै मरमसला लगाइसकिसकेको छु। अब यहाँ म मोल्दैछु यसरी टक्कसँगले। यसलाई मजाले मोलेर एकछिन राख्नुपर्छ। अनि त्यसपछि भुट्नु, अनि फ्राई गर्नुपर्छ, डिप फ्राई। अनि त्यसपछि यो कसरी चाहिँ नमिठो होला त साथीहरू। अनि ओहो, खाना पनि कति छिटो पाक्यो यहाँ त, त्यो ठुलो भएर होला कि। कस्तो छिटो पाकिहाल्छ त। कस्तो चिसो यहाँ त। म त चिसो भएर छ्याप सबै लाग्यो हौ चुराभरि। यसरी मोलेपछि वाह, कस्तो दामी देख्यो। हल्का कलर फुड लगाइदिएको थिएँ। अनि यो कलर फुडलाई चाहिँ यो टोपी यसरी लाउनु अल्छी लागेर मैले यसरी मात्रै लगाएको।
अनि यसरी
नलाएको पनि नलाएको।
हो कि एकदम, अनि यसरी पल्स सिधा चाहिँ के हाल्यो?
यहाँ मेन यहाँ चाहिँ भयो क्या मलाई, यति भयो, भयो मलाई। अन्त आज कति छिटो रात परेको साथीहरू, हेर्नु त।
ए नगर्नु न, नगर्नु। त यति भयो, यति भयो नि, तातो भएछ नि त। ए उ यहाँ रङ लागेछ नि त्यो उयोमा, सेतो देखिरहेछ।
यहाँ छ नि उयो राजुको छ नि दाइ पनि यहाँ आएको रहेछ अस्ति।
कहिले?
अस्ति आएको म देखेको थिएँ।
के गर्नु, काम गर्न?
घुम्न आएको नि। अनि आज नानीले लगाएको नि पानी।
ए हो, ओहो, आज काम गरेको फुपूकोमा आएर।
अनि मैले समाइदिएँ, अनि उसले भन्छ।
ए ल है त साथीहरू, हाम्रो चाहिँ मासु यहाँ फ्राई हुन थाल्यो। यहाँ चाहिँ 3 पिस पाकी पनि सक्यो। अब म नानीलाई यहाँ माम दिँदै गर्छु, अनि बहिनी चाहिँ अचार किन्दै गर्छ। अनि नानीलाई माम साम खाइसकेपछि हामी पनि माम खाने। मलाई त यहाँ रुगा मर्की लागिहाल्यो। के हो, कहिले रुगा मर्केर छोड्दैन हौ मलाई त। के गर्नुपर्छ साथीहरू, यो एकचोटि भन्नु त मलाई, यो रुगा मर्कीको लागि के चाहिँ खानुपर्छ? आफू टिप्नु आउला दिदी। नानीले चाहिँ खाना खाइसक्यो। यहाँ अब हाम्रो पनि लगभग फ्राई सबै भइसक्यो। अब म चाहिँ यहाँ हजुर, हाँ? अब सुत्ने, सुत्ने अब। Good night. ऊ चाहिँ यहाँ खानासाना खाएर सुत्नु आँटेको अब। ह्यात्तेरिका, मरेँ हौ म त लु। अब हामी तातो तातो खाना खाइहाल्नुपर्छ। एक्कासी यहाँ रुगा मर्की लागेर मरेँ म त। नाक पनि यत्रो सुन्निगयो। मैले पनि बिर्सेँ ल्याउन।
त्यो दिदी सन्चो, म त सन्चो छैन।
बिर्सेँ त, के गर्नु त अब, के गर्नु त मैले। अरे, उसको अनुहार देखाउनु भने त कहिलेको सुन्दरी।
अरू सुन्दैछु त नि।
खुबै।
विषय गएर म
ए, हेर्नु यी साथीहरू एक्लै एक्लै हेर्नु न, त्यहाँ ऊ मिस नेपाल भएर आउँछ, एक्लै एक्लै घुमेर आउँछ। मलाई त कहीँ लाग्दैन पनि। अनि यहाँ खै ऊ बुढाबुढीले नि एक्लै एक्लै के भन्छ, ऊ चर्चमा गएर बिहा गर्छ। हेर्नु न यहाँ ऊ चर्चमा गएर एक्लै एक्लै बिहा गरेछ। हामीलाई इन्भाइट पनि छैन हो। अनि ऊ दुईजना पुरा पार्टी पनि गरेछ एक्लै एक्लै। अनि यहाँ हेर्नु न ऊ यहाँ आमामामा हैरान। यहाँ ऊ हेर त है, कहिले उनीहरू त कता कता घुम्न पनि गएछ, आमामा छैन। यहाँ ऊ यसरी लुगा लाएर अनि एक्लै एक्लै यहाँ यसरी साडी लाएर फोटो खिचेको। बोलाउँदैन पनि हामीलाई त, एक्लै एक्लै गर्छ दुईजना। साथीहरू, अब हामी चाहिँ यहाँ खाना खानु लागेको, मासु देखेर चाहिँ फेरि नतर्सिनु होला। हामी चाहिँ यसरी नै खान्छौँ।
एकचोटि उता उताको भातमा।
हँ? ए ल, त्यो देखिएन होला, देखिएन, देखिएन। अनि मैले चाहिँ यहाँ हेर्नु न, एक्कासी रुगा मर्की लागेर यहाँ बोल्नु पनि सक्दैन साथीहरू म। खानासाना खाने, अनि त्यसपछि अब के गर्ने अनि?
सुत्ने।
खानासाना खाने अनि सुत्ने। हाम्रो चाहिँ यस्तै छ है, हाम्रो चाहिँ हामी यसरी नै खान्छौँ, तर्सिने गरी खाएपछि। अब हामी मजाले फोन हेर्दै, गफ गर्दै, हाँस्दै, हिही गर्दै, उहु गर्दै खाना खान्छौँ। ल, यहाँ अचार हालौँ दामी टक्क पाराले। ओहो, अचार पनि।
नुन लागि खाएको छु म त। नुन लागि लाग्यो।
अर्को ल्याउनु त तपाईँको थाल।
घिउ कति थोरै खाएको एउटा।
यति नै खाने नि, भरे खायो भने थप्छु नि, एकैचोटि खाने मान्छे होइन नि। मलाई छिराउनु आँटेको छ।
हेरे, घिउ कति थोरै खाने नि, घिउ खाए चाहिँ खान कि यो कमिला खाने यस्तै।
सुरुमा फिला खामे।
ल।
वान फिला, मलाई
अनि यो कालो कालो के देख्दैछु?
यो त उयो होला, कालो खालको पानी नि।
होइन, उयो ल, त्यो उयो के?
होला, कालो खालको पानी नि।
होइन, उयो ल, त्यो उयो के अरे, भेनिगर होला।
भेनिगर, यो चाहिँ कोको बटरमा भेनिगर हो क्या खास चाहिँ। अहिले यस्तो खालको भेनिगर पाउनु थालेछ कि नि यहाँ मधेसमा, यस्तो खालको भेनिगर पाउँछ नि।
आउने। कालोवाला भेनिगर।
यहाँ चाहिँ कालो बजारमा मात्रै यस्तो खालको पाउँछ।
मैले चाहिँ उयो कोको हुन्छ।
ल। भात खानु चु चक्कर पो आउँछ त।
सात न्युज।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
न्युज।
त्यही भन्नु ल। तपाईँको पानी हो अब त, मेरो त होइन।
न्युज आएको भइदिने के भइदिने, जो जो पनि हुन्छ, ओके, तर चाहियो।
म भिडियो नै गर्दिनँ। बाई गाइस, भयो ल, यति नै हो। ल है त साथीहरू, मेरो छोरी चाहिँ यहाँ अघि सुती, उता भित्तामा सुत भनेको यता सुत्छु भन्छ। अनि यहाँ भरे छोड्यो भने त अन्त नि राति त यहाँ हुन्छ होला है। अहिले उसलाई भरे उता भित्तामा पुऱ्याइदिने। अनि हामी पनि खानासाना खाएर हामीले यहाँ हाम्रो रुममा छिरिसकेको छौँ। अनि यहाँ साथी, तपाईँहरूलाई म देखाउँछु ल, यो दुइटा बत्ती मैले अफ गरेँ ल। टन, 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 टन। कस्तो मजाको छ हेर्नु यहाँ। यसले तातो बनाउँछ कोठामा जाडो महिनामा, तपाईँहरूलाई थाहा छ कि छैन साथीहरू? ल त साथीहरू, यति भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। आइहो। ल, उसँग जानु गर्नु। ल, फेरि आउँछ त फेरि।
होइन, अब सक्नु भयो।
ल, ल, ल। सो यति जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँ पनि भन्नु न।
धन्यवाद।
धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सनु होला। अब नेक्स्ट भिडियोमा भेटौँ। Bye bye, good night. के भन्नु छ?
ल, बाई बाई।
ल, अनि बाई बाई के भनेको त्यो? अरू के भन्नु छैन?
मुटुभरि माया, ल।
ल, ल।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूँ, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।